दर्शकवृन्द, जय शम्भो। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी शिवरात्रि, सेना दिवस र शिवजीको बुटी भनेर चिनिने गाँजाबारे चर्चा गर्दैछौँ। शिवरात्रिका दिन विशेष गरी पाशुपत क्षेत्रमा देखिने दृश्य खास अर्थमा हुने गर्दछ। तिनै दृश्य र मनोविज्ञानलाई पहिलो अध्यायमा समेट्दैछौँ आज हामी। यो हेर्नुहोस्।
उनै शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा मनमा चङ्गा, उनै शिवजीको।
फागुन कृष्ण चतुर्दशीमा महाशिवरात्रि पर्व मनाइन्छ। महाशिवरात्रि हिन्दूहरूको एक प्रमुख चाड पनि हो। जसरी खगोलशास्त्रीहरूले शून्यबाट ब्रह्माण्डको उत्पत्ति भएको ठान्छन्, ठिक त्यसै गरी हिन्दू धर्मशास्त्रले पनि शून्यबाट शिवको उत्पत्ति भएको विश्वास गर्छन्। यसकारण पनि भगवान शिवको विशेष पूजा अर्चना महाशिवरात्रिमा हुने गर्छ। नेपालमा मात्रै नभएर हिन्दू धर्मावलम्बी भएका विभिन्न देशहरूमा समेत शिवरात्रि मनाउने गरिन्छ। विशेष गरी नेपाल र भारतमा हिन्दू धर्मावलम्बीहरू बढिरहेका कारणले पनि नेपाल र भारतमा महाशिवरात्रिको महत्त्व अझ बढी छ। शिवरात्रिका दिन काठमाडौँको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। भगवान शिव उत्पत्ति भएको रातका नामबाट नामाङ्करण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि हिन्दू धर्मावलम्बीहरूले लिने गरेका छन्। व्रत उत्सवहरूमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। शिवजी उत्पन्न भएको दिनको रूपमा शिवरात्रिलाई मनाइन्छ। निर्जल व्रत, रातभर जागा, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने धार्मिक विश्वास छ। शिवरात्रिमा शिवका ठूला साना मन्दिरहरूमा धुमधामका साथ श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। भनिन्छ, सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रिकालमा भगवान शङ्कर ब्रह्मबाट रुद्रका रूपमा अवतरण भएका थिए। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिवले ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गरेको विश्वास छ। यसै कारण यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि भनिन्छ। तिनै लोककी अपार सुन्दरी तथा शीलवती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। उनको रूप बडो विचित्रको उल्लेख गरिएको छ। शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा पावन गंगा तथा मस्तकमा प्रलयंकर ज्वाला रहेको स्वरूपमा शिव रहने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। साँडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव अमंगल रूपमा रहेर पनि भक्तहरूलाई मंगल प्रदान गर्दछन् भन्ने विश्वास गरिन्छ। गाँजा, भाङ र धतुरो शिवका प्रिय रहेको उल्लेख छ। पशुपतिनाथ मन्दिर क्षेत्रमा नेपाल र भारतका साधुहरू शिवकै स्वरूपमा गाँजा र भाङमा लट्ठ भएका देखिन्छन्। शिवको प्रसादका रूपमा मानिसहरू साधुहरूसँगै लट्ठिने गरेका छन्। शिवरात्रिमा शिवजीको महिमा गान हुन्छ नै। हिन्दूहरूका आराध्य देव महादेवको पूजाका लागि पशुपतिमा विशेष घुइँचो लाग्ने गर्दछ। देश विदेशबाट जम्मा हुने नाङ्गा बाबाले शिवरात्रिको आगमनलाई दर्शाउँछ।
तर शिवरात्रिकै दिन काठमाडौँमा अर्को विशेष कार्यक्रम पनि हुने गर्दछ, नेपाली सेना दिवस। नेपाली सेनाले शिवरात्रिलाई आफ्नो दिवसका रूपमा मनाउने गर्दै आएको छ। देशको सबैभन्दा पुरानो र सङ्गठित संस्था हो नेपाली सेना। यसको स्थापना नेपाल एकीकरण हुनुभन्दा पहिले नै भएको थियो। गोरखाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट कब्जा गरेपछि गोरखा सेनालाई शाही नेपाली सेना भन्न थालियो। शिवरात्रिकै दिन सेनाले सैनिक दिवसका रूपमा समेत मनाउने गर्दछन्। यसपालि पनि नेपाली सेनाले टुडीखेलमा विशेष कार्यक्रम गरी आफ्नो दिवस मनाएको छ। सेनाले आफ्नो कार्य कौशल प्रदर्शन गर्ने भएकोले टुडीखेल वरिपरि दर्शकको भिड लाग्ने गर्दछ। 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शिवरात्रि साधनाको पर्व हो। यो शून्यताबाट प्रारम्भ भएको ब्रह्माण्डको रहस्य खोतल्ने पर्व पनि हो। लोभ, मोह, पाप, रिस, राग भन्दा माथि उठ्ने विचारको प्रतिबिम्बन हुने दिन पनि हो महाशिवरात्रि। तर यसो भन्दैमा गाँजा तान्ने र धतुरोमा मस्त हुने भन्ने होइन। आफूमा रहेका वैरभावलाई त्याग्ने र असल भावलाई धारण गर्ने दिनका रूपमा पनि शिवरात्रि रहेको छ। शिवरात्रिको महत्व हिन्दू धर्मावलम्बी र शिवभक्तमा विशेष छ नै, नेपाली सेनाका लागि पनि यो दिन उत्सव पनि हो। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी शिवरात्रि, सेना दिवस र गाँजाबारे चर्चा गरिरहेका छौँ। शिवरात्रिमा शिवको बुटी, प्रसाद वा अन्य अलंकार थपेर गाँजा सेवन गर्नेहरू धेरै छन्। शिवलाई गाँजा चढाइन्छ वा भगवान शिवले गाँजा, भाङ, धतुरो सेवन गर्थे भन्दैमा हामीले पनि सोही अनुसरण गर्न सक्छौँ होला त? उसो त भगवानले समुद्र मन्थनको बेला निस्केको कालकुट विष पनि पिएका थिए। यसकारण भगवानले गरेका कर्महरूको होइन, धर्म र दर्शनले देखाएको मार्गमा हिँड्ने प्रयास गर्नुपर्छ। यति भनिरहँदा गाँजाबारे केही चर्चा गरिएन भने त्यो अपर्याप्त हुन सक्छ, किनभने गाँजा अब पहिले सोचिए जस्तो हानिकारक वनस्पति होइन। विश्वका धेरै मुलुकहरूले गाँजालाई लागु पदार्थको सूचीबाट हटाइसकेका छन्। यो हेर्नुहोस्।
यो तस्बिर सन् 1970 तिरको ठमेलको एक रेस्टुरेन्टको मेन्युको हो, जहाँ गाँजाका मिसाइएका विभिन्न खाद्य वस्तुहरूको मूल्य राखिएको छ। त्यो बेला नेपाललाई हिप्पीहरूको स्वर्ग भन्ने गरिन्थ्यो। हिप्पीहरू त नेपालमा गाँजा सेवन गर्न आउने नै भए, अन्यहरू पनि गाँजामा रमाउन नेपाल आउने गर्थे। जसरी अहिले महाशिवरात्रिमा भगवान शिवको बुटी भन्दै गाँजा तान्ने जमात ठूलो छ, त्यसै गरी नेपालमा गाँजाकै लागि धेरै पर्यटकहरू आउने गर्थे। त्यस बेलासम्म नेपालमा गाँजा प्रतिबन्ध थिएन। गाँजा प्रतिबन्ध लगाउने भूगोल पनि नेपालको होइन, किनभने गाँजा नेपालका खेतबारी गराहरूमा जताततै उम्रने झार हो। सरकारले प्रतिबन्ध लगाउँदैमा यो झारले अबदेखि नेपालमा उम्रनु हुँदैन भन्ने बुझ्दैन थियो। जसरी मानिसहरू सदियौंदेखि सुर्ती सेवन गर्थे, त्यसै गरी गाँजा पनि नियमित सेवन गर्नेहरू धेरै थिए। जानकारहरूका अनुसार गाँजा विरुद्ध अमेरिकाले विश्वव्यापी रूपमा थालेको अभियानको प्रभाव नेपालमा पनि पर्यो। नेपालमा पनि गाँजा प्रतिबन्ध गर्न सरकार बाध्य भयो। गाँजा प्रतिबन्ध नगर्दा विदेशी अनुदान रोकिने त्रासका कारण गाँजामाथि प्रतिबन्ध लाग्यो। अहिले अमेरिकाका धेरै राज्यहरूले गाँजामाथिको प्रतिबन्ध शर्त राखेर फुकुवा गरिसकेका छन्।
तर नेपालमा एक सर्को गाँजा तानेको अभियोगमा मानिसहरू अहिले पनि प्रहरी हिरासतमा पुग्छन्। मंगलबार नै पनि पशुपति क्षेत्रमा गाँजाकै कारण 39 जनालाई प्रहरीले पक्राउ गर्यो। यी तथ्यहरू प्रस्तुत गर्नेको अर्थ गाँजा सेवन गर्नुपर्छ भन्ने सन्देश दिनको लागि भने होइन। तर अब गाँजाप्रतिको दृष्टिकोण संसारमा बदलिसकेको छ। गाँजामा धेरै वैज्ञानिक अनुसन्धान भइसकेका छन्। वैज्ञानिक अनुसन्धानकै आधारमा भन्ने हो भने गाँजाभन्दा रक्सी बढी हानिकारक हुन्छ। गाँजामा बाक्लो टार पाइन्छ, जसले फोक्सो, स्नायु प्रणाली, छाला, मुखमा नराम्रो असर पनि गर्छ। तर गाँजामा सुर्तीमा जस्तो निकोटिन पाइँदैन। सुर्तीमा हुने निकोटिन र विभिन्न किसिमका रसायनले क्यान्सर हुने सम्भावना हुन्छ। यस्तो सम्भावना गाँजामा हुँदै नहुने होइन, तर सुर्तीमा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने एक वाक्य लेखेर खुलेआम बिक्री गरिरहँदा गाँजामा प्रतिबन्ध लगाउनुको कुनै अर्थ हुँदैन। किनभने सुर्तीका कारण मुटुको रोग, क्यान्सर हुने गर्छ। यो प्रमाणित भएको तथ्य हो। सुर्ती सेवन गर्ने मान्छेलाई हृदयघात हुने, ज्यानै जाने, ज्यान नगए पनि पक्षघात हुने, क्यान्सर हुने लगभग ग्यारेन्टी जस्तै छ। चुरोट मन्द विष हो भन्ने प्रमाणबाटै पुष्टि भइसकेको छ। मान्छेको ज्यान जाने वस्तुको खुलेआम बिक्री गर्न दिने तर औषधिका लागि प्रयोग हुन सकिने गाँजामा प्रतिबन्ध लगाउनु पर्ने कारण चाहिँ के हो? यो प्रश्नको जवाफ अहिले विश्वभरका जागरुक मानिसहरूले आआफ्ना सरकारलाई सोधिरहेका छन्। नेपालमा पनि यो बहस सुरु भइसकेको छ, तर प्रधानमन्त्रीदेखि वडा कार्यालयका कार्यालय सहयोगीसम्ममा जागिरी मनोवृत्ति हुँदा नेपालमा यस्ता बहसलाई कसैले पनि गम्भीरतापूर्वक लिएको पाइँदैन। विश्वभर गाँजालाई लागू औषधमा राखेर कानून बनाउन दबाब दिने अमेरिका अहिले आफैले गाँजाको व्यापार गर्न थालेको छ। छिमेकी मुलुक भारतका बिजनेस टाइकुन योग गुरु बाबा रामदेवले समेत गाँजामाथिको प्रतिबन्ध हटाउन भारतको सरकारलाई दबाब दिन थालेका छन्। त्यतिले नपुगेर उनी अहिले गाँजा हानिकारक मात्रै छैन भन्ने प्रमाणित गराउन 200 जना वैज्ञानिक पालेर गाँजामा अनुसन्धान गराइरहेका छन्। उनको यो कामको उद्देश्य गाँजा स्वास्थ्यको लागि धेरै अर्थमा लाभदायक पनि हुन्छ भन्ने पुष्टि गर्ने प्रमाण खोज्नु हो। बाबा रामदेवको यो मिसनमा त्यहाँका केही मन्त्रीहरूको पनि समर्थन छ। भारतमा बाबा रामदेवले गाँजा मिसिएको औषधि उत्पादन गर्ने अनुमति पाए भने नेपालमा पनि त्यस्ता वस्तुको प्रयोग खुला गर्न दबाव पर्ने निश्चित नै छ। किनभने भारतका लागि नेपाल आफ्नो कुस्त नाफा दिने बजार हो। नेपाललाई छिमेकी मुलुक भन्दा पनि आफ्नो सामान बिक्री गर्ने सरल बजारको रूपमा भारतले बुझ्दै आएको छ। वार्षिक 523 अर्बको सामान भारतले नेपालमा बेच्छ। 3 खर्ब रेमिट्यान्स पनि भारतीयहरूले नेपालबाट लैजान्छन्। हालसम्मको अनुसन्धानबाट प्राप्त भएको जानकारी अनुसार गाँजा प्राकृतिक रूपमा प्राप्त हुने प्रभावकारी पेनकिलर हो। यसले पीडा हुने बिरामीको लागि धेरै ठूलो राहत दिन्छ। पीडा कम गर्न प्रयोग हुने अन्य औषधिको तुलनामा गाँजाका साइड इफेक्टहरू कम छन्। गाँजाको सेवनले भोक वृद्धि गर्ने, हृदयघातको केही अवस्थामा जोखिम कम गर्ने, डिप्रेसनको जोखिम कम गर्ने, यौन क्षमतामा वृद्धि गर्ने, अल्जाइमर र ग्लुकोमाको उपचारको लागि पनि सहयोग हुने देखिएको छ। गाँजा सेवनका केही हानिकारक पक्ष पनि छन्। धेरैजसो लागु औषध दुर्व्यसनीहरूको कुलतको सुरुवात गाँजाबाटै भएको हुन्छ। यसले मस्तिष्कमा नकारात्मक प्रभाव पार्छ। यो लतको रूपमा मानिसहरूमा बस्छ। कतिपयमा गाँजाको सेवनले मानसिक रोग नै पैदा हुन्छ।
वास्तवमा गाँजा हानिकारक मात्रै होइन रहेछ। अब गाँजाका सम्बन्धमा बनेका केही कानुनहरूलाई संशोधन गर्नुपर्ने बेला भएको छ। अनुसन्धानबाट प्राप्त भएका तथ्यहरूलाई अध्ययन गरेर कानुन संशोधन गर्ने तत्परता सरकारले देखाउला, यो प्रतीक्षाको विषय हो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।